ल एभलान्च पनि देखियो। त्यही हो। यही हो त माया, यही हो त माया। सबै होटलहरू खाली छ कि यहाँ यो है, होइन घरहरू क्या मजाको चट्ट बनाएर सबै खाली छ है माघे सङ्क्रान्तिले गर्दाखेरि। ओके ल, हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ फेरि नयाँ यात्रामा। ल अहिलेको यात्रा चाहिँ पोखरासम्म है। हामी अब कहाँ पुग्छ त्यहाँबाट will see. ल राइट now हामी मुगलिन आइपुग्यौँ काठमाडौँबाट बिस्तारै। काठमाडौँबाट पोखरा हिँडेको लगभग कति घन्टा भयो यार, 12, लगभग 4 घन्टा भयो। हामी मुगलिन आयौँ। अब मुगलिनमा यस्तो खाजा साजा खाएर, खाजा भन्ने खाना भन्ने, अब त्यो खाएर निस्किन्छौँ है त। ए यार रमाइलो रमाइलो। ल यदि तपाईँहरू मुगलिन आउनुभएछ भने चाहिँ अहिले चाहिँ यो मुगलिन क्रस गर्नुभन्दा अगाडि, यो पोखरा जानुभन्दा अगाडि श्री शिष्ट थकाली भान्साघरमा चाहिँ आउन नबिर्सिनु होला है। मिठो खाना लोकल माछासँग झ्याप्प लाएर है। गुड मर्निङ फेरि है। अब हिजो राति हामी लसाङ फसाङ गर्दै हामी बिस्तारै साथीको नयाँ नयाँ गाडीमा हामी पोखरासम्म आयौँ। अनि यहीँ चिनेको एकजना मान्छेको होटलमा चाहिँ बसिरहेको छौँ। आज हो हाम्रो दिन चाहिँ, हामी सिक्लेस जाने दिन हो आज चाहिँ। हाम्रो यात्रा चाहिँ खास काठमाडौँबाट हामी खास आज हिजो राति पोखरा आयो। पोखराबाट अब सिक्लेस हुँदै कापुचे र कोरी घुमेर हामी फेरि अनि ब्याक टु पोखरा आउँछौँ। र त्यसपछि चाहिँ अनि त्यही हो, हामी सबैजना आफ्नो बाटो लाग्छौँ। ओए हिरो हिरो नि वाह, कास्की जिल्लाको नमुना गाउँ जहाँ गुरुङ बस्तीको चाहिँ एकदम भनौँ न लमजुङ भुजुङ गाउँ जस्तै हाम्रो यो कास्की जिल्लामा नजिकको गुरुङ गाउँ अवलोकन सँगै गरौँ है त। ल सुरु भयो यात्रा सिक्लेस। चढ्यो चढ्यो चढ्यो, ल है सुरु भयो लाग्यो।
ल दाइ फर्केर भेटौँला। चल्छ हो हामीलाई त। गुरुजी भाइब्स आउनु पर्यो नि।
ल हामी पोखराबाट हिँडेको लगभग 1 घन्टामा ताप्लाङ भन्ने ठाउँमा आएर चाहिँ चिया खानेछौँ। चिया खाएर चाहिँ हामी फेरि अब यहाँबाट लगभग 1.5 घन्टा 1 घन्टामा पुग्छ भन्दैछ। ल हामी अब सिक्लेसमा पुग्नेछौँ है, भेट्नेछौँ। हामी कापुचे कोरी पनि जाने।
आज त हिउँ परेको थियो कि अहिले त बत्ती देखिन्न कि भनेको देखियो।
ए हिउँ परेको थियो है। ए ल चिया खाइदिउँ। आयो है आयो सिक्लेसै आयो।
हामी नै जाने हो।
टन्नै आइसकेको छ, तर माघे सङ्क्रान्तिको लागि होला प्रायः।
ल।
ल आइपुग्यो हामी सिक्लेस सर। ल अब हामी लगभग कति 3 घन्टा लाग्यो हामीलाई सिक्लेस आइपुग्न।
लाग्यो साथी लाग्यो।
ल त्यही हो, अब पोखराबाट हामी गाउँखोला चिप्ली के के गाउँ हुँदै हामी सिक्लेस चाहिँ आइपुग्यो।
3 घन्टा 2 घन्टा 53 मिनट लाग्यो।
अब let's continue, अझै बाँकी छ, बल्ल यात्रा सुरु भयो।
ल कथाले अब के के माग्छ है त।
दाइको नाम ईश्वर गुरुङ। ईश्वर दाई, बोलेरो 6967।
ल के छ त?
यहाँबाट चाहिँ हिमालहरू देखिन्छ।
ल होटेलतिर अब बिस्तारै इन्ट्रोड्युस गरौँ है म मेरो यसपालिको यात्रामा सहयात्रीहरूको। ल हामी हाम्रो गेस्ट हाउस पनि आइपुग्यो, सिक्लेस गेस्ट हाउस। ल अब एकछिन रुमतिर एकछिन आराम गरेर काचाकुचुक के के गरिन्छ, पहिला सुरुमा रुम पाएपछि त्यही त्यही गरिन्छ, अनि भोलि बिहान डुलिन्छ सिक्लेस। रुम पनि आइपुग्यो। सो त्यही हो, यो मेरो रुम। अब यात्राको सहयात्रीहरू चाहिँ सबै कपाल कपाल जोडी जोडी छ, म मात्र छु सिङ्गल। So let's enjoy. ल ल अब राति नै भयो, खाना खाएर अब एकछिन आगो सागो तापेर चाहिँ हामी सुत्न लाग्यो भनौँ न। अहिले चाहिँ त्यही हो, जानकारी अनुसार चाहिँ अब सूचना भनौँ न अनुसार अब कोरीमा चाहिँ एकदम हिउँ परिरहेको छ। सो अब हामी चाहिँ यसपालि कोरी जान पनि नसकेला जस्तो छ। त्यही हो, अब कापुचे गएर चाहिँ हामी फेरि सिक्लेसको मेला चाहिँ अवश्य हेर्नेछौँ। So till then keep watching. र अहिलेलाई चाहिँ शुभरात्रि, गुड नाइट, गुड मर्निङ। फेरि पनि बिहान भयो, यस्तो न्यानो भएर सुतिरहेको कस्तो मजा आइरहेको थियो। ल अब 7 बज्न लागिसकेको रहेछ, अल्छी भयो। अब छिटछिट रेडी भएर केटाहरूलाई उठाएर हामी कापुचेतिर लाग्छौँ। ल है त, ल फ्रेस हुनु पऱ्यो। बाई। वेज जोडी नम्बर 1, जोडी नम्बर 1 है त। जोडी नम्बर 2 सुत्दैछ एन्ड जोडी नम्बर 3 तल छ है। हामी बिस्तारै जोडीहरूसँग म तपाईँहरूलाई भेटाउँछु। Good morning from सिक्लेस। ल सिक्लेस गाउँको चाहिँ लगभग 15% होला सायद यो देखिएको दृश्य चाहिँ। अब बिस्तारै हामी यही बाटो हुँदै लाग्नेछौँ कापुचेसम्म। कोरीमा चाहिँ हिउँ परिसकेको रहेछ है। सायद अब यसपालिको यात्रामा हामी कोरीसम्म चाहिँ नपुगेला जस्तो छ है, गाउँलेहरूको कुरा सुन्दाखेरि चाहिँ। बट let's see के हुन्छ। सुरु भयो लखर लखर। ल अब इन्ट्रोड्युस गर्नु पऱ्यो नि त, यो जोडीहरूको बिचमा म बेजोड। अब चाहिँ गाउँ छोडी जङ्गलतिर। ल है, थाक्यो है थाक्यो, बिस्तारै अलिअलि थाक्यो, गर्मी भयो। नाइस घर त लामो छ यो।
ल सर्वप्रथम त सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। अब ह्याप्पी न्यु इयर, ह्याप्पी लोसार के भन्छ मगर समुदायको, थारू समुदायलाई है, सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना।
खतरा देख्न थालेको।
खन खन जोडी नम्बर 1, जोडी नम्बर 2 एन्ड जोडी नम्बर 3। ल है, अनि यहाँ चाहिँ खै बेजोडी रहेछ। ल फेरि यहाँ नेक्स्ट है, पालै पिलै सबैले सेवा गर्दैछ है बुढियालाई। लोकेसन हो कापुचे जाने लोकेसन। ल बाटो यहाँबाट पनि छ, यहाँबाट चाहिँ कापुचे सिक्लेस गाउँबाट चाहिँ हामी लगभग कति 1 घन्टा भयो होला हिँडेर। ओह्रालै ओह्रालो छ बाटो चाहिँ, अनि गाडी हिँड्ने बाटो पनि छ। अनि लास्ट पोइन्ट यही हो होइन, यहाँबाट चाहिँ हामी अब ओह्रालो ओह्रालो झर्दैछौँ। त्यही हो, जोडी जोडी आउँदैछ पछाडि, म बेजोडी चाहिँ एक्लै हिँड्दैछु। अब अफकोर्स होइन, जीवनसाथी सँगै भएपछि साथ दिनु परिहाल्यो, त्यसको छुट्टै आनन्द छ। अनि लाइकवाइज मेरो पनि त्यही हो, बेजोड भए पनि होइन साथीहरू आउँदैछ, मेरो आफ्नै कथा, मेरो आफ्नै यात्रा होइन। ल अब हामी यो पुल क्रस गरेर कापुचेको नजिक नजिक अझै अगाडि बढ्दैछौँ। ल तर एकछिन अब केटाहरूलाई एकछिन यहीँ कुर्नु पऱ्यो, म पुलमै बस्छु एकछिन चाहिँ है त। अलि स्केरी रहेछ पुल, अलिक बाङ्गो छ यार पुल नि। एन्ड स्केरी सबैजनाको जोडी, म बेजोडीको चाहिँ अर्को जोडी। 2 घन्टा हिँडेपछि चाहिँ हामी यो गाउँ, के गाउँ हो यो, झर्ना भएको ठाउँ, ए आर्मी क्याम्प रहेछ। बस्ने है। गाडी बिरामी भएको अवस्था। आराम टाइम। खना खना खना। ल टी हाउस दामी रहेछ है ब्रिज। ल यत्रो उकालो ओह्रालो उकालो ओह्रालो गर्दै हो कहाँ आइपुग्यो भन्दाखेरि फेरि बाटोमा क्या। तर whatever, यस मजा आइरहेछ, यस सजिलो रहेछ ट्रेल चाहिँ।
यो भनौँ न बिगिनिङ ट्रेकर्सहरूको लागि चाहिँ भनेरै सबैले चाहिँ गर्छ भन्छ भनौँ न। I guess that's true. फेरि अर्को पुल। सबजना ल जोडीहरू पुल तार्दैछ है। मेरो प्यारो बहिनीहरू सदाभर सधैँभर दुई घरबिच पुल बनिरहनु। यहाँ आइपुगेपछि चाहिँ कोरी र कापुचे जाने बाटो चाहिँ छुट्टिने रहेछ है यो ठाउँबाट नि। अब लेफ्ट गयो भने हामी कापुचे र हुगु, हुगु कापुचे एउटै हो। अनि यता राइट गयो भने चाहिँ कोरी। अब कोरी जाने कुरो त छ क्यारे, अब let's see के हुन्छ है। तर पहिला चाहिँ हामी कापुचे पुगौँ, then will find out. हो ल यहाँसम्म गाडी नै आइपुग्छ है। कोरी र कापुचे जाने बाटो छुट्टिएपछि चाहिँ यहाँनिर अलिकति अप्ठ्यारो बाटो रहेछ है। बाटो भन्दा नि यहाँ बाटै छैन भन्दा नि हुन्छ। पहिरो गएर चाहिँ माथि पहिरो भन्दा नि बाटो हाइड्रो पावरको लागि बाटो खनेको भएर चाहिँ यो समस्या चाहिँ सर्वसाधारणले भोग्नु परेको छ होइन। बट त्यही हो, यात्रा गर्ने मान्छेलाई रोक्छ केले, मेरो लागि चाहिँ रोक्छ केले। Jump, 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 jump. घुम्दै घुम्दै होइन हामी लगभग सिक्लेसबाट 5 घन्टाको यात्रापछि चाहिँ यो हुगु भन्ने ठाउँमा आइपुग्यो होला सायद। त्यही हो ल। तर यो माघे सङ्क्रान्तिको दिन परेर सबै खाली छ है, सबै मेला हेर्न गयो होला। हामी चाहिँ दुःख पाला छ है हाम्रो त। ल सब खाली रहेछ। त्यही 5-5.5 घन्टा पछि ल हामी हुगु आयो। सायद आजको स्टे चाहिँ यहीँ हुन्छ होला हाम्रो। ल ओके, ल हुगु आयो, हुगु आजको स्टे लबिन कटेज हुगु गोठ।
अनि त्यहाँ माथि भनिसकेको छ।
यिनीहरू लिएर जाउँ। ल हामी चाहिँ आज लबिङ होटेलमा यहाँबाट देखिएको दृश्य है। हाम्रो मेरो सहयात्रीहरूको पारा छ यहाँ, यस्तो छ है। पोट हान्ने छ पोट। अनि उहाँ एकजना विदेशी हुनुहुन्छ जो चाहिँ किताब लेख्दै हुनुहुन्छ रहेछ हल्यान्डबाट। त्यही हो, गफसफ गरियो मजाले एकछिन। एन्ड भात खाएर आज यहीँ सुतिन्छ।
के गर्छ? युट्युबमा हेर्नु ल, मोमो ठ्याक्कै आउँछ।
अब खाना खाने टाइम भयो। अनि हाम्रो खाना पस्किने टोलीहरू आफ्नै हो है, आफ्नै हो। बुहारी बहिनीहरूको हातबाट पस्किएको खाना झ्याप्प लाएर अब झ्याम झ्याम खाना खाइन्छ अनि ड्याम ड्याम सुतिन्छ। Local local test.
खाने हो उ त्यो उ ल्याउन
यस, धन्यवाद। ड्याम।